Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट हरेक दिन प्रसारण भइरहेको यो विशेष श्रृंखला कहिले खुल्छ विद्यालयको हामी 20औं श्रृंखलामा छौँ। आज यो बीचमा वैशाखदेखि को पछिल्लो अवस्थामा हेर्ने हो भने विद्यार्थीहरूको सिकाइको अवस्था असाध्यै दयनीय छ। भलै केही पालिकाहरूले आफ्नै प्रयत्नबाट केही प्रयास गर्नुभएको छ। आज हामीसँग खाँडादेवी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ प्रेम बहादुर तामाङज्यू। यहाँलाई प्रेम सर, यहाँलाई यो छलफलमा म हार्दिक स्वागत गर्न चाहेँ।
नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ खाँडादेवी माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बहादुर तामाङ सर हुनुहुन्छ। बहादुर सर, यहाँलाई स्वागत गरेँ।
नमस्कार।
त्यसै गरी हामीसँग आजको छलफलमा हुनुहुन्छ प्रमोद केसी सर हुनुहुन्छ। प्रमोद सर, स्वागत छ यहाँलाई।
नमस्ते।
त्यसै गरी हामीसँग आज हामी जसका लागि छलफल गर्दैछौँ त्यो समुदायबाट विद्यार्थीहरूबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ गीता कार्की विद्यार्थी हुनुहुन्छ। उहाँ जनज्योति माध्यमिक विद्यालयमा अध्ययनरत गर्दै हुनुहुन्थ्यो यो लकडाउन, यो कोरोना सङ्क्रमणभन्दा अगाडि। अहिले घरमै हुनुहुन्छ होइन गीता कार्की बहिनी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
म आजको छलफल पनि गीता कार्की बहिनीबाटै सुरु गर्न चाहेँ। यो बिचमा विद्यालय, शिक्षक, अभिभावक र गाउँपालिकाको प्रयत्न के रह्यो?
लकडाउनको कारणले भन्नुपर्दा हाम्रो विद्यालयहरू चाहिँ बन्द भएको 4-5 महिना भइसक्यो, तर पनि त्यति बेलासम्म चाहिँ विद्यालयहरू सुचारू हुने अब सम्भावना चाहिँ कम रहेकोले अब हाम्रो विद्यालयबाट चाहिँ भन्नुपर्दा शिक्षक शिक्षिकाहरूले चाहिँ टोल टोलमा गएर अस्थायी सिकाइ केन्द्रहरू क्रिएट गरेर शिक्षण सिकाइ क्रियाकलापहरू सुचारू गरिरहनु भएको छ, जसको कारणले चाहिँ अब विद्यालयमा पढाइ भएको जस्तो अब वातावरण नभए तापनि विद्यार्थीहरूले पहिले पढेको कुराहरूलाई चाहिँ पछि रिमाइन्ड गर्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु भएको छ। त्यसरी नै अहिले चाहिँ यो लकडाउनको बेलामा चाहिँ हामीले अस्थायी सिकाइ केन्द्रबाट शिक्षण सिकाइ क्रियाकलापहरू सुरु गरिरहेका छौँ।
प्रमोद सर, यो बिचमा गरिएका प्रयत्नहरू, पालिका शिक्षक विद्यालयबाट गरिएका प्रयत्नहरू कतिको सन्तोषजनक रहे?
अब हामी सुरुमा चाहिँ एक हप्ताको मात्रै थियो, अनि त्यसपछि खुल्ला भन्ने आशमा थियौँ। अनि यो बिस्तारै क्रमिक रूपमा बढ्दै गइसके पछाडि चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी पनि पहिला चाहिँ अन्यलमा थियौँ। त्यस पछाडि जब यो निर्देशिका आएपछि मात्रै हामीले टोल टोलमा अस्थायी सिकाइ केन्द्रहरू स्थापना गरेर शिक्षण सिकाइलाई अलिकति सहजीकरण गर्ने प्रयास गऱ्यौँ।
बहादुर सर, यहाँहरूले यो बिचमा गरेका प्रयत्नहरू चाहिँ सुनाइदिनुहोस् न।
हामीले विद्यालय जुन कोभिड-19 को पिरियडमा हामीले विद्यालय सञ्चालन गर्नुपर्दा हामीले गाउँ टोलमा पहिलो प्रथा हामीले के कस्तो छ भनेर व्यवस्थापन समितिले क्रिएट गर्ने अब स्थानहरू कहाँ कहाँ तोक्ने हो, पहिला हामीले स्थानहरू चुज गऱ्यौँ। हामीले अभिभावकहरूलाई बोलाएर हामीले चाहिँ टोल टोलमा विद्यार्थी आउने वातावरण बनायो। हामीले विद्यालय व्यवस्थापन समिति भएको कारणले हामीले गर्नुपर्ने जुन खालको कामहरू हो हामीले गरेका छौँ।
हामीसँग गणेश केसी सर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। यहाँतिर जान चाहे तपाईँहरूका केही प्रयत्न छन् भने सुनाइदिनुहोस् गणेश सर।
जतिखेर चाहिँ यो वैकल्पिक विधिबाट शिक्षण सहजीकरण गर्ने निर्देशिका मन्त्रालयबाट आएको थिएन, त्योभन्दा अगाडि विद्यार्थीहरूलाई को रिजल्ट प्रकाशन गर्ने अनि पुस्तकहरू वितरण गर्ने चाहिँ गरिसकेका छौँ। मेरो विद्यालयको परिप्रेक्ष्यमा केन्द्रित भएर भन्नुपर्दाखेरि 25वटा चाहिँ हामीले लर्निङ सेन्टरहरू चाहिँ क्रिएट गऱ्यौँ र त्यसमा चाहिँ सरहरूलाई पाए पर्ने आधारमा चाहिँ अब सरहरूलाई उहाँ असाइनमेन्ट दियो, हामीले त्यो असाइनमेन्ट पायौँ र बच्चाहरूलाई सिकाइसँग जोड्ने, अब त्यहीँ भनेका अनुसार बच्चाहरूलाई चाहिँ विभिन्न ग्रुपमा हामीले 5-6 ग्रुपमा पहुँचको आधारमा, सूचना प्रविधिको आधारमा अरू मिडियाहरूको पहुँचको आधारमा चाहिँ बच्चालाई वर्गीकरण गरेर हामीले सिकाउने प्रयत्नहरू चाहिँ गरिरहेका छौँ।
यो विशेष गरी तपाईँहरूले गरेका महत्त्वपूर्ण प्रयत्न के रहे सर, म त्यो जान्न चाहन्छु। अध्यक्ष।
हामीले गरेको भनेको त अब सुरुमा चाहिँ हामीले जुन सिकाइ केन्द्रहरू मार्फत नै पठन पाठन सुरु गर्ने भनेर हामीले गऱ्यौँ। त्यो सबै ठाउँमा चालु अवस्था थियो, चालु गऱ्यौँ हामीले। चालु गर्दाखेरि प्रभावकारी पनि भएको हो भन्ने चाहिँ नि हाम्रो अभिभावकहरूले भन्नुभएको थियो। त्यही आधारमा सञ्चालन गऱ्यौँ। एउटा विषय चाहिँ अब विद्यार्थीहरू जुन अवस्थामा रहनु पर्थ्यो, जुन अवस्थामा पठन पाठन सुरु हुनु पर्थ्यो, त्यो त हुन सकेन नै। त्यो हुन नसक्यो भने पनि हामीले पहिला पनि जुन कार्यविधि आयो सङ्घीय सरकारबाट, शिक्षा मन्त्रालयबाट कार्यविधि आयो, त्यो कार्यविधि नआउनुभन्दा पहिला पनि हामीले शिक्षकहरूलाई निर्देशन गऱ्यौँ। स्वास्थ्य सम्बन्धी मध्यनजर गरेर हामीले स्वास्थ्य चौकीहरूमा रहेका हाम्रा अयबा, अनामी यी स्वास्थ्य कर्मीहरूलाई पनि विद्यार्थीहरूको माझमा परिचालन गर्नु पर्छ भनेर पछिल्लो कालमा जुन सिकाइ केन्द्रहरू उहाँहरूले विद्यालयले चाहिँ नि चोइस गऱ्यौँ। कुनै ठाउँमा 25वटा, कुनै ठाउँमा 22वटा, कुनै ठाउँमा 15वटा सिकाइ केन्द्रहरू प्रत्येक टोलमा बस्तीमै चाहिँ उहाँहरूले सिकाइ केन्द्रहरू बनाउनु भयो। त्यही आधारमा अहिलेसम्म खाँडादेवी गाउँपालिका पछिल्लो कालमा आइसकेपछि, यो पिरियडमा आइसकेपछि चाहिँ सङ्घीय सरकारले पनि दोस्रोमा फेरि खाँडादेवी गाउँपालिका चाहिँ अहिले नजिकै पर्छ, 2 घन्टामा जाने खाँडादेवी फेरि राजधानीबाट सिधै 2 घन्टामा यहाँ आइपुग्छ। त्यसकारण धेरै मान्छेहरू आवत जावत भएको कारणले पनि पछिल्लो पिरियडमा हामीले गाउँ शिक्षा समितिको बैठक बस्यौँ। यो अवस्थामा अलिकति नचिनेको मान्छेहरू पनि प्रवेश भएको हामीले देख्यौँ। त्यो देख्दाखेरि चाहिँ सङ्क्रमण चाहिँ यो बच्चाहरूलाई पनि लाग्न सक्छ, भोलि सङ्क्रमण भयो भने हामीले थेक्न सक्दैनौँ। त्यसकारण पनि यसलाई मध्यनजर गरेर अहिलेलाई हाललाई चाहिँ सिकाइ केन्द्र बन्द गर्नुपर्छ भनेर हामीले 30 गतेदेखि बन्द गऱ्यौँ।
प्रमोद सर, यो बिचमा जसरी तपाईँहरूले प्रयत्न गर्नुभयो, अहिले त अब सम्पर्क विच्छेद भएको छ नि विद्यार्थीहरूसँग, यो अवस्थामा चाहिँ कसरी त्यसलाई म्यानेज गर्नु भएको छ?
हामीले अहिले के गरेका छौँ भने जस्तो अहिले हामीले बच्चाहरूलाई विभिन्न वर्कसिटहरू बनाएर अहिले हामीले घर प्रत्येक विद्यार्थीको घरमा हामीले एउटा रिसर्च गरेर हेर्दा सबै घरमा फेसबुक चलाउने एउटा भनौँ न दाइ दिदीहरू हुनुहुन्छ। अनि उहाँहरू मार्फत चाहिँ हामीले विद्यालयले विभिन्न वर्कसिटहरू बनाएर हाम्रो कक्षा शिक्षकहरूले होमवर्कहरू विभिन्न असाइनमेन्टहरू उहाँहरूलाई अहिले पनि दिइराख्नु भएको छ। र साथसाथै जसको घरमा रेडियो टेलिभिजनहरू छ उहाँहरूलाई रेडियो टेलिभिजन मार्फत पढ्नको लागि हामीले अझै पनि टेलिफोन मार्फत अनुरोध गरिरहेका छौँ।
म गीता कार्की बहिनीतिर तर्फ जान चाहेँ। तपाईँहरूको विद्यालय चाहिँ र सिकाइ चाहिँ बन्द प्राय छ, यो अवस्थामा अब कसरी अगाडि बढ्दाखेरि, कसरी सिकाइलाई अगाडि बढाउँदाखेरि सहज हुन्थ्यो होला?
अहिले त भन्नुपर्दा अब विद्यालयहरू खुल्नका लागि अब यो सङ्क्रमणको कारणले सम्भव पनि छैन। त्यस कारणले गर्दा चाहिँ अब सङ्क्रमण अलिक कम भइसकेपछि विद्यालयहरू सञ्चालन गर्ने र त्यसको अलावा चाहिँ अब त्यही टोल टोलमा गएर अस्थायी सिकाइ केन्द्रबाट नै अब शिक्षण सिकाइ क्रियाकलाप चाहिँ सुचारू गरेर चाहिँ अब शिक्षण सिकाइ गर्न सकिन्छ। अहिले हालै भन्नुपर्दा विद्यालय सञ्चालन गर्न सक्ने अवस्था नभएको कारणले सङ्क्रमितहरूको सङ्ख्या चाहिँ अब तीव्र रूपमा बढिरहेको कारणले गर्दा विद्यालयहरू सम्भव छैन खुल्नलाई। अस्थायी सिकाइ केन्द्रमा भन्नुपर्दा कुनै टोल टोलको विद्यार्थीहरू जम्मा हुने गर्दथे, त्यहाँनिर धेरै विद्यार्थीहरू नहुने भएकाले सङ्क्रमणको पनि त्यहाँ कम जोखिम थियो। सङ्क्रमणको कम जोखिम हुँदाको बखत पनि हामीले चाहिँ अब विभिन्न सेनिटाइजरहरूको, मास्कको र सोसल डिस्टेन्स प्रयोग, दूरी प्रयोग गरेर चाहिँ शिक्षण सिकाइ गरिरहेका छौँ। हजुर,
किन स्कुल भन्दा विद्यालय भन्दा
अस्थायी सिकाइ केन्द्रमा भन्नु
पनि अस्थायी सिकाइ केन्द्र प्रभावकारी चाहिँ के कारणले भयो?
तर विद्यालयमा भन्नुपर्दा सबै ठाउँहरूको विद्यार्थीहरू चाहिँ एकै ठाउँमा जम्मा हुने भएकाले त्यहाँ चाहिँ जोखिम बढी हुनसक्छ। त्यसैले अब टोलमा त धेरै विद्यार्थीहरू हुँदैन, त्यसैले चाहिँ मलाई विद्यालयमा भन्दा अस्थायी सिकाइ केन्द्रमा नै शिक्षण सिकाइ प्रभावकारी लाग्छ।
गणेश केसी सरतिर जान चाहे। गणेश सर, यो अस्थायी सिकाइ केन्द्रहरू हिजोका दिनमा हेर्ने हो भने विद्यालयमै विषयगत शिक्षकहरू नभएर तपाईँहरू चाहिँ गाउँपालिकामा सम्बन्धित निकायमा धाइरहनुहुन्थ्यो होइन, शिक्षक चाहियो भनेर, राहतका शिक्षक अरू शिक्षकहरूको व्यवस्थापन गरिदिनु पर्यो भनेर गाउँपालिकामा डेलिगेसन जानुहुन्थ्यो। आज विद्यालय भन्दा पनि अझ त्यसलाई चाहिँ बाँडिएर टोल टोलमा जाँदाखेरि शिक्षकहरूको पर्याप्तता हुन्छ गणेश सर?
हस्, त्यो पर्याप्तता हुने कुरा त रहेन। यो सामान्य समय होइन, यो विषम परिस्थितिमा चाहिँ एउटा सिकाइको मोडालिटी फरक बनाएर होइन, माथिको निर्देश अनुसार अब हामीले त्यो मोडालिटीमा विद्यार्थीहरूलाई सिकाइ जोड्न त्यो प्रयास गरेका हौँ। अब फेरि अब त्यहाँ चाहिँ अब हामीले पढाउने शिक्षण सिकाइसँग जोड्ने भनेको चाहिँ त्यो परम्परागत शैलीमै होइन। अब बच्चाहरूको पहुँच कति छ त्यो निर्देशिकाले नै हामीले भनेको छ, गाइडलाइन दिएको छ। पहुँचको आधारमा बच्चाहरूले कुनमा उनीहरूको एक्सेस छ, जस्तो अब इन्टरनेट बाहेकको कम्प्युटर, मोबाइलहरू, अरू पाठ्य पुस्तकहरू, यी के छ पहुँच, त्यो आधारमा उनीहरूलाई चाहिँ जोड्ने कुरा हो, उनीहरूलाई चाहिँ अलिकति एक्टिभेट गर्ने कुरा हो। यहाँका अधिकांश विद्यालयहरूमा चाहिँ अब सिकाइ केन्द्रहरू स्थापना भएका छन्, शिक्षकहरू खट्नु नै भएको छ। कतिपय शिक्षकहरूले परम्परागत शैलीमै चाहिँ अब 20-30 जना 40 जना एकै ठाउँमा राखेर पढाउने प्रयास गर्नुभएको छ। त्यो चाहिँ एक खालको चाहिँ निर्देशिकाको स्पिरिट विपरीत पनि चाहिँ हो। किनभने हामी बरु शिक्षक एउटा मोबिलिटी चाहिँ शिक्षक बढी हुनु पर्यो, धेरै अभिभावकहरूसँगमा पुग्ने, उनीहरू होइन अभिभावकलाई जागरुक गर्ने, उनीहरूले कुन कुन विषय कति पढेका छन्, उनीहरूको पहुँचको आधारमा पहुँचका साधनहरू प्रयोग गरेका छ कि छैनन्, त्यो पनि नै अनुगमन गर्ने हो शिक्षकले। अब त्यो परम्परागत शैलीले त्यो ट्रेडिसनल स्टाइलको टिचिङ चाहिँ त्यो सिकाइ केन्द्रमा होइन। त्यहाँ चाहिँ 8-10 जना विद्यार्थी राखेँ, त्यसभन्दा पछाडि त्यहाँ उनीहरूलाई भएको समस्याहरू त्यहाँ समाधान गर्ने, जो केही पनि पहुँच नभएका कुनै पनि माध्यम जस्तो अब रेडियो, टेलिभिजन, कम्प्युटर, इन्टरनेट यस्ता कुनै पनि पहुँच नभएको सामग्री जो छापा सामग्रीमा मात्र निर्भर रहनुपर्छ, त्यस्ता विद्यार्थीहरूलाई मात्र जम्मा गर्ने हिसाबमा जानुपर्छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूतर्फ जान चाहे। अध्यक्ष, यो बिचमा जुन तपाईँहरूले प्र्याक्टिस गर्नुभयो त्यो प्र्याक्टिस जस्तो 30-40 जनालाई अघि गणेश सरले भने जस्तै एकै ठाउँमा राखेर पढाउने हो भने त विद्यालय नै खोल्दाखेरि भइहाल्यो नि, त्यो टोलमा त्यो सिकाइ केन्द्रहरू किन आवश्यक पर्यो भन्ने एउटा प्रश्न पनि उब्जेला नि। अध्यक्ष, के भन्नुहुन्छ?
हजुर, अब विद्यालय खोल्ने भन्दा पनि अहिलेको जुन विषम परिस्थिति छ यो परिस्थितिलाई ध्यानमा राखेर हामीले यो बाध्यतावश सञ्चालन गरेको हो। अब विद्यालय नै तपाईँको खोल्ने भन्ने कुरा त भएन। त्यो चाहिँ कस्तो हुन्छ भने बस्ती स्तरको कुरा आयो सर, उहाँले भन्नुभएको बस्ती अलि ठुलो भएको बाक्लो भएको ठाउँमा त्यो एकै ठाउँमा पढाउने कुराहरू भयो, त्यो रोग व्याधिले चाहिँ त्यो सङ्क्रमणबाट चाहिँ यो हुँदैन भन्ने हिसाबले कुनै ठाउँमा चाहिँ 30-40 जना हो, होइन भने तपाईँको 10-15 जना, हामीले कुनै ठाउँमा 4 जना, यस्तो फरक फरक ढङ्गले चाहिँ बस्ती स्तरमा त्यो बस्तीमा चाहिँ कति छ त त्यसको चाहिँ विद्यार्थीको स्रोत, त्यसको आधारमा हामीले त्यसरी चलाएको हो सर।
अब के हुन्छ त सर, विद्यालय चाहिँ कहिले खुल्छ त?
अब यसको विषयमा त अब ठ्याक्कै भन्न सक्ने कुरो भएन सर। अब यसको लागि हामीले निरन्तरता दिनको लागि चाहिँ जुन खालको हामीले पहिला विधि अपनाएका थियौँ, जुन खालको पालिकाबाट हामीलाई निर्देशन, जुन शिक्षा इकाइबाट निर्देशन आयो त्यो अनुरूप चलाउँदा वैज्ञानिक नै हुन्छ कि भन्ने हामीलाई लाग्ने। तर अब यो जताततै यो नजिक काठमाडौँ नजिक भएको कारणले गर्दाखेरि काठमाडौँ भक्तपुर यसरी चाहिँ हुँदाखेरि हामीलाई पनि थोरै चाहिँ ऊ भएको कारणले गर्दाखेरि हामीले अहिले त्यो सिकाइ केन्द्रलाई बन्द गरेका हौँ। होइन, अब यसलाई चाहिँ फेरि निरन्तरता गर्नको लागि चाहिँ अब हेर्नुहोस्, हाम्रोमा इन्टरनेटको पहुँच छैन, सबै विद्यार्थी कहाँ त्यस्तो खालको चाहिँ पहुँच नभएकै कारणले गर्दा हामीले बाध्यतावश चाहिँ बस्ती स्तरमा पठन पाठन गर्न चाहिँ सुरु गरेको हो।
म गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ हामीसँग प्रेमबहादुर तामाङ सर हुनुहुन्छ। प्रेम सर, यो बिचको तपाईँहरूको जुन प्रयत्नलाई निरन्तरता दिनका लागि पनि अझ यो सिकाइ केन्द्रहरूलाई अझ व्यवस्थित र प्रभावकारी बनाउनका लागि एउटा प्रयत्न के हुन्छ? एउटा मेरो अध्यक्षलाई एउटा महत्त्वपूर्ण प्रश्न, र सँगसँगै यो बिचमा तपाईँहरूले सिकाउने भन्दा पनि अलि बढी अल्मल्याउने प्रयत्न भयो होइन, अब चाहिँ साँच्चै सिकाउनका लागि तपाईँहरूको प्रयत्न के हुन्छ?
अब धेरै बेरसम्म यो धेरै लामो कालसम्म पनि जान सक्ने सम्भावना छ। अब हेर्दाखेरि कोभिड-19 अहिले नै चाहिँ नि अब तत्काल चाहिँ औषधि बन्छ भन्ने कुरा पनि छैन। त्यसकारण अलिकति हामी दुविधा भएको भनेको चाहिँ शैक्षिक सत्र नै सार्ने हो कि भन्ने खालको चाहिँ नि सङ्घीय सरकारबाट निर्णय भयो भने त्यो अलिकति अप्ठ्यारो पर्न सक्ला। होइन भने हामीले चाहिँ तयारीका साथ हामी अब चाहिँ विद्यालय अब दूरी मेन्टेनेन्स गरेर विद्यालयहरू सञ्चालन गर्नुपर्छ कि भन्नेमा हामी पुगेका छौँ। हामीले अरू विज्ञहरूसँग पनि छलफल गरेका छौँ गाउँपालिकामा र हाम्रो जुन अभिभावकहरूसँग पनि बेला बेलामा हामी छलफल गर्छौँ। अब चाहिँ हामी जुन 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 स्वास्थ्य उसबाट जुन जनस्वास्थ्यबाट दिएको मापदण्डहरू छ त्यो मापदण्डहरूलाई पूर्ण रूपमा पालना गरेर अब चाहिँ हाम्रो विद्यालयहरू धेरै खाली बस्यौँ, अब धेरै खाली लामो समयसम्म खाली भयो। यसलाई चाहिँ हामीले सुरक्षित तवरले चाहिँ सञ्चालन गर्न सक्छ कि भन्ने पनि हामी महसुस भएका छौँ एउटा कुरा। दोस्रोमा हामीले हिजो गरिरहेको अब जुन बस्ती स्तरमा गरिरहेको सिकाइ केन्द्रहरू थियो त्यस मार्फतै पनि अगाडि बढाउनु पर्छ कि भन्ने हो। हजुरले अघि भनेकै जस्तो चाहिँ जुन अल्मलाउने काम मात्रै भएको थियो योभन्दा अगाडि, जति सिकाउने भन्दाखेरि पनि कसरी बच्चाहरू चाहिँ खेल्न जान्छन्, अब अरू ठाउँमा जान्छ, अपराधिक उसमा चाहिँ फस्न सक्छ, त्यसकारण त्यो फस्नबाट जोगाउनु पर्छ भन्ने किसिमले हामीले सुरु गरेका थियौँ भने अब चाहिँ अबको सुरु भनेको चाहिँ हामीले कसरी पठन पाठन सुरु गर्ने भन्ने विषयमै हामी केन्द्रित भएर सुरु गर्छौँ।
गीता कार्की बहिनी, विद्यालय खोल्नुपर्छ भन्ने जुन अध्यक्षको एउटा मान्यता छ, त्यो बुझाइ छ, किनभने विद्यार्थीहरूको पढाइप्रति जुन खालको चिन्ता छ, चिन्तन छ अध्यक्ष प्रेमबहादुर तामाङप्रति, त यसप्रति तपाईँको भनाइ के छ?
विद्यालय भन्नुपर्दा अब विद्यार्थीहरू अब घरमै बसेको पनि 4-5 महिना भइसक्यो, उनीहरूले आफूले सिक्ने अवसर चाहिँ गुमाइरहेका छन् विद्यालय बन्द भएर। यदि विद्यालय खोल्ने हो भने चाहिँ उनीहरूको अब पहिले पढेको कुराहरू पनि रिमाइन्ड हुने थियो भने अहिले फेरि नयाँ कुराहरू सिक्न पाउने थिए। तर विद्यालय खोलिहाल्ने स्थिति पनि छैन, सङ्क्रमण बढिरहेको छ, जसले गर्दाखेरि विद्यालयमा चाहिँ अलिक बढी जोखिम हुन सक्छ। त्यसकारण अब विद्यालय अहिले खोलिहाल्न चाहिँ अलिक सङ्क्रमण कम भइसकेपछि चाहिँ विद्यालय खोल्न उपयुक्त होला, होइन भने चाहिँ यो अस्थायी सिकाइ केन्द्रकै कारणबाट प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भनेको विद्यालय खुल्यो भने तपाईँहरू पढ्न जानुहुन्न विद्यालय, होइन?
होइन, जाँदैनौँ भन्ने त कुरा होइन भयो। अब अस्थायी टोल टोलमा गरेको अस्थायी सिकाइ केन्द्र भन्दा विद्यालयमा चाहिँ अलिक जोखिम बढी हुने भएकोले विद्यालय चाहिँ अलिक सङ्क्रमण कम भइसकेपछि खोल्न पाए राम्रो हुन्थ्यो।
जोखिम कम गर्न चाहिँ के गर्नु पर्यो त गीता बहिनी?
मास्कहरूको प्रयोग गर्नु पर्यो, सोसल डिस्टेन्स कायम गरेर शिक्षण सिकाइ गराउँदाखेरि राम्रो हुन्थ्यो।
हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ तामाङ सरतिर जान चाहे, यो विद्यालय खोल्नुपर्छ भन्ने मत पनि छ, विद्यालय चाहिँ खोल्नु हुँदैन भन्ने जुन मत छ त्यो मत चाहिँ धेरै चाहिँ नबुझेर हो भन्ने खालको गीता बहिनीको पनि एक खालको तर्क छ। यो तपाईँहरू विद्यालय व्यवस्थापन समितिको भूमिका हुनु पर्यो नि त अब, होइन? अभिभावकहरूलाई बुझाउनका लागि खास हामी यसरी सुरक्षित हुनुपर्छ, यसरी चाहिँ हामी विद्यालय खोल्नुपर्छ भन्ने कुरामा चाहिँ सहमत गराउने, उहाँहरूलाई सहज अवस्था बनाउने काम त तपाईँहरूको पनि त हो नि, होइन सर?
अब त्योभन्दा पनि हाम्रो एउटा विद्यालयमा अहिले करिब करिब 250 200 को हाराहारीमा एउटा विद्यालयमा जमघट हुन्छ सर। अब त्यो जमघट भएकै कारणले सबै विद्यार्थीको अभिभावकहरू कोही काठमाडौँमा बस्ने, कोही विभिन्न ठाउँमा बस्ने भएको कारणले गर्दा त्यो विद्यार्थीहरूबाट कुनै सङ्क्रमित हुन्छ कि भन्ने एउटा हाम्रो बुझाइ हो। अस्ति जुन खालको लकडाउन खुल्यो, खुलिसके पश्चातको विषम परिस्थिति छ नि सर, यो परिस्थितिले गर्दाखेरि अहिले हामीले तत्काल स्कुललाई खोलेर हिजोकै जस्तो त्यसलाई सञ्चालन गर्नुपर्छ भन्ने विषयमा त म सहमत छुइनँ।
हामीले वैकल्पिक शिक्षाहरू जुन वैकल्पिक शिक्षाहरू सञ्चालन गरेको छ यसलाई चाहिँ निरन्तरता दिनु पाए राम्रो, किनभने त्यसमा थोरैमा हामीले पनि निगरानी गर्न पाउने अनि तपाईँको त्यो जुन खालको जमघट पनि कम हुने, त्यस कारणले गर्दाखेरि यो विधिबाट चाहिँ अगाडि बढाउन सक्यो भने सबैभन्दा राम्रो उत्तम चाहिँ मैले यो बुझेको छु।
यहाँहरू सबैलाई आजको यो छलफलमा सहभागी हुनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको छलफल हामीले बागमती प्रदेशको रामेछाप जिल्लाको खाँडादेवीबाट गऱ्यौँ। विशेष गरी कहिले खुल्छ विद्यालय भनेर हामीले प्रश्न सोधिरहँदा विद्यालय खुल्ने राष्ट्रिय रूपमै एउटा अवस्था त बनेको छैन, तर पनि खाँडादेवी गाउँपालिकामा हालसम्म एकजना पनि सङ्क्रमित देखिएका छैनन् र नहोस् पनि हामी कामना पनि गर्छौँ। र यो सङ्क्रमण नफैलिने अवस्था बनाउनका लागि गाउँपालिकाले र समग्र सरकारवालाले गरेका प्रयत्नहरू असाध्यै महत्त्वपूर्ण छन्। त्यसकारणले आजसम्म सङ्क्रमण फैलिएको छैन र यस्तै अवस्था रहोस्। यो सँगसँगै विद्यार्थीहरूको सिक्ने अवस्था, सिकाइको अवस्थालाई थप बढावा दिँदै यो बिचमा जसरी अल्मल्याउने होइन, साँच्चै सिकाउने गरी आगामी दिनमा अगाडि बढोस् गाउँपालिका, हामी पनि कामना गर्छौँ। आजको छलफलमा सहभागी हुने सबै अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुईमत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछानाबाट विविध भोगिरहनु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछाना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्नो सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 3 0मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ। तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा, डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।